पत्रकारले सामाजिक सञ्जालमा जथाभावी गर्दा आचार संहिता उल्लङ्घन भयो प्रेस काउन्सिलको भनाई। सुनचोरीको भिडियोको फुटेजले एमालेका दीपक पौडेलको मेयरको टिकट खोसिँदै। प्रकाण्डको जिल्लाबाट विप्लवका कार्यकर्ता पक्राउ। सिराका 3 परीक्षा केन्द्रबाट 85 एसई परीक्षार्थी निष्कासित। ताप्लेजुङका मालपोत अधिकृत घुससहित पक्राउ। बालकृष्ण ढुङ्गेललाई एमाले केन्द्रीय सदस्य बनाएकोमा काङ्ग्रेसको आपत्ति। 6.5 ग्राम खयर हिरोइन सहित एकजना पक्राउ। मेलम्चीको पानी हिजोदेखि घर घरमा भन्थे तर अझै आइपुगेन। मोटरसाइकल बिजुलीको खम्बामा ठोकिँदा 2 जनाको मृत्यु। युक्रेनमा गोला बारुद पुनः निर्यात गर्न स्विस भिटो जर्मनको अनुरोध। नक्कली भ्याट बिल प्रयोग गरी राजस्व सली गर्नेहरू विरुद्ध 36 करोड 11 लाखको मुद्दा। मोरङमा जुवाखालबाट 7 जना पक्राउ। राति 10 बजे स्यानिटरी गोदाममा भयो भीषण आगलागी, नियन्त्रण गर्दै नेपाली सेना। दर्शकवृन्दहरू नमस्कार, राजनीतिक संचारको खबर बुलेटिनमा हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेको केही महत्त्वपूर्ण ताजा समाचारको साथमा मणि उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकोले अन्त्यसम्म हेरी लाइक गर्न, कमेन्ट गर्न, त्यसै गरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै संसारभर कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यतिखेर प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। समाचारको सुरुमा राति 10 बजे स्यानिटरी गोदाममा भएको भीषण आगलागी नियन्त्रण गर्दै नेपाली सेना। मध्यपुर थिमी नगरपालिका 5 कमेरोटारमा गए राति भीषण आगलागी भएको छ। स्थानीय राजन प्रजापतिको ग्रिनवेयर स्यानिटरी गोदाममा भएको आगलागीमा मानवीय क्षति नभए पनि करोडौंको सामान जलेर नष्ट भएको छ। मध्यराति युद्ध बारुण यन्त्र भक्तपुर, नेपाली सेना, सशस्त्र प्रहरी र नेपाली प्रहरीको टोलीले आज बिहान मात्रै आगो नियन्त्रणमा लिएको छ। महानगरीय प्रहरी वृत्त थिमीका प्रहरी नायब उपरीक्षक हरिनन्दन चौधरीले दमकल र सुरक्षाकर्मीको सहयोगले आगो नियन्त्रणमा लिएको जानकारी दिएका छन्। गोदामभित्र रहेको अधिकांश केमिकल, मेसिनरी सामान लगायतका सामान जलेर नष्ट भएको जानकारी दिँदै उनले प्रारम्भिक अनुसन्धानमा करिब 6 करोड बराबरको क्षति भएको बताएका छन्। क्षति भएका सामानको विवरण र क्षतिको यथार्थ विवरण भने दिउँसो मात्र आउने उहाँले जानकारी दिएका छन्। त्यसैगरी हामीसँग अर्को समाचार छ। मोरङमा जुवाखालबाट 7 जना पक्राउ। मोरङको ग्रामथान गाउँपालिका 4 कटहरामा जुवा खेलिरहेका 7 जनालाई प्रहरीले आइतबार साँझ पक्राउ गरेको छ। मोरङ प्रहरीका प्रवक्ता डीएसपी दीपक श्रेष्ठका अनुसार ग्रामथान 5 का 54 वर्षीय रूपेश कुमार तामाङ, 47 वर्षीय सुरेश कुमार थारू, 28 वर्षीय रञ्जित शाह र ग्रामथान 4 का 47 वर्षीय सत्यनारायण राजवंशीलाई पक्राउ गरिएको हो। त्यस्तै झापाको मेचीनगर नगरपालिका 6 का 57 वर्षीय हरिश्चन्द्र गिरी, दमक नगरपालिका 2 का 36 वर्षीय निलम लिम्बू, सुनसरीको धरान उपमहानगरपालिका 7 का 44 वर्षीय सन्तोष थापा मगरलाई पनि पक्राउ गरेको श्रेष्ठले बताएका छन्। झापा र सुनसरीबाट समेत आएर जुवा खेल्ने गरेको विशेष सूचनाका आधारमा मोरङ प्रहरी प्रमुख एसपी शान्तिराज कोइरालाले जुवा खालबाट छापा हान्न जिल्ला प्रहरी कार्यालयबाट टोली परिचालित गरेका थिए। उक्त ठाउँमा एक वर्ष अघिदेखि नै नियमित जुवाको खाल सञ्चालन गरिएको सूचना प्रहरीलाई थियो। यस अघि पनि छापा हान्ने पटक पटकको प्रहरीको प्रयास सफल हुन सकिरहेका थिएन। पक्राउ परेकाहरूको साथबाट 6,41,315 रुपियाँ नगद र कौडा बरामद भएको एसपी कोइरालाले बताएका छन्। पक्राउ परेका विरुद्ध प्रहरीले जुवा ऐन अन्तर्गतको मुद्दामा अनुसन्धान अघि बढाउने भएको छ। त्यसैगरी हामीसँग अर्को समाचार छ। सुनचोरीको भिडियो फुटेजले एमालेका दीपक पौडेलको मेयरको टिकट खोसिँदै। सुनचोरीको भिडियो फुटेजले पोखरा महानगरपालिकामा एमाले मेयरको टिकट दिएका दीपक पौडेललाई ठूलो धक्का परेको छ। उनको टिकट खोसिने पक्का पक्की भएको छ। पौडेलको साटो अर्को उम्मेद्वार चयन गर्न एमाले अध्यक्ष केपी शर्मा ओलीले परामर्श थालेका छन्। ओलीले नयाँ उम्मेद्वारबारे परामर्श गरेर साँझसम्म निर्णय लिन बुझिएको छ। यसअघि पोखरामा एमालेबाट मेयरका उम्मेद्वार दीपक पौडेलले गहना पसलमा कोटमा गहना चोरेर राखेको भनिएको भिडियो बाहिरिएको थियो। उनले उक्त भिडियो आफ्नो नभएको दावी गरेका छन्। त्यसैगरी हामीसँग अर्को समाचार छ। प्रकाण्डको जिल्लाबाट विप्लवका कार्यकर्ता पक्राउ।
जिल्ला स्वास्थ्य कार्यालय जाजरकोटका प्रमुखलाई मोसो दलेर भागेका नेत्र विक्रम चन्द विप्लव समूहका युवाहरू 1.5 महिनापछि समातिएका छन्। विप्लव समूहका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डको गृह जिल्ला जाजरकोटमा सो समूह सम्बद्ध युवा तथा विद्यार्थी नेताहरू आज पक्राउ परेका हुन्। पक्राउ पर्नेहरूमा अखिल क्रान्तिकारी जाजरकोटका इन्चार्ज र अध्यक्ष सहित छन्। अपमानजनक व्यवहार सम्बन्धी कसुर मुद्दामा फरार रहेका क्रान्तिकारीका जिल्ला संयोजक दिपेन्द्र सिंह, युवा संगठन जाजरकोटका संयोजक दिलबहादुर राणा, युवा संगठनका केन्द्रीय सदस्य एवं जाजरकोट इन्चार्ज गोविन्द चन्दलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय जाजरकोटले जनाएको छ। 2078 फागुन 30 गते स्वास्थ्य सेवा कार्यालयका निमित्त व्यवस्थापक टीकाराम जैसीलाई कार्यकक्षमा बसिरहेको अवस्थामा भ्रष्टाचार गरेको आरोपमा विप्लवका युवाहरूले कालो मोसो दलेर जुत्ताको माला लगाएका थिए। त्यसपछि उनीहरू फरार रहेका थिए। त्यसैगरी हामीसँग अर्को समाचार छ। सिराका 3 परीक्षा केन्द्रबाट 85 एसई परीक्षार्थी निष्कासित। एसई परीक्षा अन्तर्गत दोस्रो दिन सिराका विभिन्न परीक्षा केन्द्रबाट 85 परीक्षार्थी निष्कासित भएका छन्। दोस्रो दिन अनिवार्य गणित विषयको परीक्षा अनुगमन गर्न पुगेका प्रमुख जिल्ला अधिकारी लालबाबु कवारी नेतृत्वको अनुगमन टोलीले अमर्यादित गतिविधि गरेको भेटेपछि उनीहरूलाई निष्कासित गरेको हो। प्रज्ञा कवारी नेतृत्वको टोलीले सिराहाको लाहान नगरपालिका 20मा रहेको माध्यमिक विद्यालय हनुमान नगर ब्रह्माण्ड गोर्छारी सेन्टरका 19 परीक्षार्थीलाई निष्कासन गरेको छ। सोही नगरपालिकाको वडा नम्बर 14मा रहेको बस्तीपुर उच्च माध्यमिक विद्यालयबाट 35 र लाहान नगरपालिका 11मा रहेको माध्यमिक विद्यालयमा पडरिया ठरुटोल सेन्टरबाट 26 विद्यार्थी निष्कासित भएका छन्। टोलीले परीक्षा अमर्यादित रूपमा सञ्चालन भइरहँदा पनि व्यवस्था गरेको भन्दै केन्द्र अध्यक्षहरूलाई पनि हटाउने तयारी गरेको जनाएको छ। माध्यमिक विद्यालय पडरियाका केन्द्र अध्यक्ष रामसेवक यादव, बस्तीपुरका देवेन्द्र यादव, ब्रह्माण्ड गोर्छारीका राजेन्द्र यादवलाई हटाउने तयारी भएको शिक्षा विकास तथा समन्वय इकाइ सिराका इकाइ प्रमुख रामवृक्ष महतोले जानकारी दिएका छन्। अनुगमन टोलीमा प्रजिया कवारीसँगै नेपाल प्रहरीका एसपी अर्जुन प्रसाद तिमिल सिन्हा, सशस्त्र प्रहरी बलका एसपी रमेश कुमार थापा, राष्ट्रिय अनुसन्धान विभाग सिराका कार्यालय प्रमुख तुलसीराम प्रसाई, नेपाल पत्रकार महासंघ सिराहा शाखाका अध्यक्ष मनोज बनैता लगायत सहभागी भएका थिए। त्यसैगरी हामीसँग अर्को समाचार छ। ताप्लेजुङका मालपोत अधिकृत घुससहित पक्राउ। मालपोत कार्यालय ताप्लेजुङका मालपोत अधिकृत लेखा पनेरू महत घुससहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 1,50,000 घुससहित पक्राउ गरेको हो। जग्गा दर्ता गर्ने सेवाग्राहीसँग घुस लिइरहेको अवस्थामा फुङलिङ नगरपालिका वडा नम्बर 4 कोप्चेबाट उनलाई अख्तियारको टोलीले नियन्त्रणमा लिएको हो। पक्राउ परेका उनीमाथि थप अनुसन्धान भइरहेको अख्तियारका प्रवक्ता श्यामप्रसाद भण्डारीले बताएका छन्। त्यसैगरी हामीसँग अर्को समाचार छ। बालकृष्ण ढुङ्गेललाई एमाले केन्द्रीय सदस्य बनाएकोमा काङ्ग्रेसको आपत्ति। नेपाली काङ्ग्रेसले सार्वजनिक गरेको घोषणापत्रमा हत्यामा दोषी ठहर भएका बालकृष्ण ढुङ्गेललाई एमाले केन्द्रीय बनाएकोमा घोषणापत्रै आपत्ति जनाएको छ। उनलाई केन्द्रीय सदस्य सहितको जिम्मेवारी दिनु विधिको शासन, सुशासन र मानव अधिकारको दृष्टिले योभन्दा ठूलो उपहास अरू हुन नसक्ने टिप्पणी गरेको हो। पार्टी कार्यालय सानेपामा घोषणापत्र सार्वजनिक गर्दै काङ्ग्रेसले संविधान, विस्तृत शान्ति सम्झौता, द्वन्द्व र पीडितको भावना अनुरूप एक दशक लामो द्वन्द्वकालमा जघन्य मानव अधिकार हनन गर्ने पीडकलाई कानुनको दायरामा ल्याएर सङ्क्रमणकालीन न्यायको सिद्धान्त अनुसार पीडितलाई न्याय दिनु सरकारको कर्तव्य भएकोमा हत्यारालाई जोगाउने काम एमाले गरेको आरोप लगाएको छ। सर्वोच्च अदालतको फैसला अनुरूप हत्यारा प्रमाणित भएर सर्वस्वसहित जन्मकैदको सजाय काटिरहेका ढुङ्गेलाई आममाफी दिएर सरकारले विधिको शासन, सङ्क्रमणकालीन न्याय र सर्वोच्च अदालतलाई समेत चुनौती दिएको घोषणापत्रमा उल्लेख छ। तिनै ढुङ्गेललाई अहिले नेकपा एमाले पोलिट ब्युरो सदस्य बनाएको छ। घोषणापत्रमा भनिएको छ, विधिको शासन, सुशासन र मानव अधिकारको दृष्टिले योभन्दा ठूलो उपहास अरू के हुन सक्छ। त्यसैगरी हामीसँग अर्को समाचार छ। 6.5 ग्राम खैरो हिरोइनसहित एकजना पक्राउ।
मकवानपुर प्रहरीले 6 ग्राम 680 मिलिग्राम लागु औषध खैर हिरोइन सहित एकजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरबाट खटिएको टोलीले विशेष सूचनाको आधारमा हेटौडा 2 बस्ने सन्तोष पोखरेलको कोठा चेक जाँच गर्ने क्रममा शङ्खभित्र लुकाएर राखेको अवस्थामा लागु औषध खैर हिरोइन सहित उनलाई पक्राउ गरेको हो। पक्राउ परेको पोखरेललाई नियन्त्रणमा लिएर थप अनुसन्धान अगाडि बढाएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता टेकबहादुर कार्कीले जानकारी दिएका छन्। त्यसैगरी हामीसँग अर्को समाचार छ। नक्कली भ्याट बिल प्रयोग गरी राजस्व छली गर्नेहरू विरुद्ध 36 करोड 11 लाखको मुद्दा। राजस्व छली गर्ने 5 जना विरुद्ध राजस्व अनुसन्धान विभागले 36 करोड 11 लाख 37,287 रुपैयाँको मागदाबीसहित मुद्दा दर्ता गरेको छ। काठमाडौँ 13 बाफल निवासी शुभलक्ष्मी इन्टरनेसनलका proprietor Ganapati trade link, HB trade and supplies र एमके इन्टरनेसनल समेतका मुख्य कारोबारी मनिष कुमार अग्रवाल, खाता सञ्चालक हितेश कुमार अग्रवाल, काठमाडौँसित पायला निवासी एमके इन्टरनेसनलका प्रोपाइटर प्रमित महर्जन, रोठार गोरुघै बाफल निवासी एचबी ट्रेड एन्ड सप्लायर्सका साझेदार विमल अग्रवाल र गणपति ट्रेस लिङ्कका प्रोपाइटर दिपेन्द्र कुमार अग्रवाल विरुद्ध मुद्दा दर्ता गरेको हो। ती फर्महरूले राजस्व चुहाट गर्ने मनसायले नक्कली तथा झुटा मूल्य अभिवृद्धि कर बीजक खरिद गरी वित्तीय विवरणहरू तथा विवरणहरू तयार गरी प्रचलित आयकर ऐन तथा मूल्य अभिवृद्धि कर ऐन तथा नियमहरू बमोजिम तिर्नुपर्ने कर नतिरी राजस्व चुहाट गरेको अनुसन्धानबाट खुलेको छ। मूल्यवृद्धि करतर्फ 5,54,93,353 रुपैयाँ, आयकरतर्फ 12,60,75,290 रुपैयाँ गरी कुल बिगो 18,05,68,643 रुपैयाँ र त्यत्तिकै मात्रामा सजाय हुने बिगो दाबीसहित आज उच्च अदालत पाटनमा मुद्दा दर्ता गरेको विभागले विज्ञप्तिमा प्रकाशित गरेको छ। त्यसैगरी हामीसँग अर्को समाचार छ। प्रचण्डले चुनावसम्म हरेक सोमबार पत्रकार सम्मेलन गर्ने। नेकपा माओवादी केन्द्रले स्थानीय निर्वाचनसम्म हरेक साता पत्रकार सम्मेलन गर्ने भएको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले साताको हरेक सोमबार स्थानीय तहको निर्वाचनबारे जानकारी दिन पत्रकार सम्मेलन गर्न लागेको हो। पार्टी कार्यालय पेरिस डाँडामा दिउँसो 12 बजे प्रचण्डले आज पत्रकार सम्मेलन गर्दैछन्। उनले स्थानीय तह निर्वाचनको तयारी, गठबन्धनभित्रको समझदारीबारे जानकारी दिइनेछ। प्रचण्डले अघिल्लो सोमबार पनि पत्रकार सम्मेलन गरेका थिए। त्यसैगरी हामीसँग अर्को समाचार छ। इन्डोनेसियाले रोक्यो पाम तेलको निर्यात, विश्व बजारमा खानेतेलको मूल्य अझ बढ्ने। विश्वकै सबैभन्दा ठूलो पाम तेल उत्पादक इन्डोनेसियाले निकासी बन्द गरेको छ। रुस युक्रेन युद्धको प्रभाव देखाउँदै राष्ट्रपति जोको विडोडोले इन्डोनेसियाबाट पाम तेलको निकासी पूर्ण रूपमा प्रतिबन्ध लगाउने घोषणा गरेका हुन्। रुस युक्रेन युद्धको असरका कारण यति बेला विश्वभर खानेतेलको मूल्य अनियन्त्रित गतिमा बढिरहेको छ। युक्रेनमा उत्पादन हुने भटमास, तोरी र सूर्यमुखीको तेल यति बेला विश्वमा निकासी हुन रोकिएको छ। रुसले हमला गरेका कारण युक्रेनबाट विश्वभरको बजारमा आपूर्ति हुँदै आएको खानेतेलको निकासी रोकिएको हो। यससँग विश्व बजारमा खानेतेलको मूल्य दिनदिनै बढिरहेको छ। राष्ट्रपति विडोडोले विश्वभरमा तेलको मूल्य बढेका कारण आन्तरिक माग धान्न निर्यात रोक्ने निर्णय गरेको जनाएको छ। इन्डोनेसिया र मलेसिया पाम तेल उत्पादनको क्षेत्रमा विश्वकै अब्बल मानिन्छ। पाम तेलको प्रयोग कस्मेटिकदेखि प्याकेजिङ गरिने खाद्यसम्म प्रयोग हुन्छ। इन्डोनेसियाले यसको निर्यातमा रोक लगाएसँगै विश्वव्यापी रूपमा प्याकेजिङ गरिएका खाद्यान्नको मूल्य बढ्ने आकलन गरिएको छ। राजनीतिक संसारको खबर बुलेटिन आजलाई यति नै। जाँदा जाँदै फेरि एकपल्ट हेडलाइन्सहरू। पत्रकारले सामाजिक सञ्जालमा जथाभावी गर्दा आचार संहिता उल्लङ्घन भयो, प्रेस काउन्सिलको भनाई। सुनचोरीको भिडियोको फुटेजले एमालेका दीपक पौडेलको मेयरको टिकट खोसिँदै। प्रकाण्डको जिल्लाबाट विप्लवका कार्यकर्ता पक्राउ। सिराका 3 परीक्षा केन्द्रबाट 85 एसई परीक्षार्थी निष्कासित। ताप्लेजुङका मालपोत अधिकृत घुससहित पक्राउ। बालकृष्ण ढुङ्गेललाई एमाले केन्द्रीय सदस्य बनाएकोमा काङ्ग्रेसको आपत्ति। 6.5 ग्राम खैर हिरोइन सहित एकजना पक्राउ। मेलम्चीको पानी हिजोदेखि घर घरमा भन्थे तर अझै आइपुगेन। मोटरसाइकल बिजुलीको खम्बामा ठोकिँदा 2 जनाको मृत्यु। युक्रेनमा गोला बारुद पुनः निर्यात गर्न स्विस भिटो जर्मनको अनुरोध। नक्कली भ्याट बिल प्रयोग गरी राजस्व सली गर्नेहरू विरुद्ध 36 करोड 11 लाखको मुद्दा। मोरङमा जुवाखालबाट 7 जना पक्राउ। राति 10 बजे स्यानिटरी गोदाममा भयो भीषण आगलागी, नियन्त्रण गर्दै नेपाली सेना।